Hello, welcome to my million subscriber channel, it's me Kajol. र म चाहिँ आज जाँदैछु पिकनिकमा, जुन चाहिँ सत्यवचन सामाजिक संस्थाद्वारा आयोजित गरिएको छ। अनि म चाहिँ बिहान नै उठेको थिएँ आज। बिहान म 3 बजे उठेको थिएँ, तर हामी पिकनिक फेरि 5 बजे हिँड्ने भन्थ्यौँ। त्यही भएर फेरि बिहान उठेर के गर्ने भनेर फेरि म सुतेको थिएँ। सुतेको त म सुतेको सुतै भएछु। अनि विशेष सरले चाहिँ कल गरेर 4:30 बजीतिर उठाउनु भयो। अनि त्यसपछि चाहिँ म उठेर रेडी भएँ। अनि सबैभन्दा सुरुमा चाहिँ मनतातो पानी बनाएर खाएँ। अनि पानी खाएपछि अनि बल्ल म हिँडेँ।
रेडी भइसकेको, ढिलो भयो नि त, त्यही भएर के गर्नु हेर्नु न। ए, मेरो अगाडि पछाडि अगाडि पछाडि बोल्ने रहेछ। कस्तो यति ढिलो भयो कि, यति ढिलो भयो कि हामी बस भेटाइहालेको थियौँ भने। मलाई कस्तो स्कुलदेखि पिकनिक जानु लाग्यो जस्तो फिल भइरह। अनि यति खुसी फिल भयो नि, म यति खुसी भयो। पिकनिक पनि गर्ने दुईचोटि मात्रै गएको कि तिनचोटि गएको क्या हो कि म 24 वर्षको उमेरमा।
अनि म पुल पारी पुग्दा बित्तिकै बस पनि टुप्लुक्कै आइसकेको थियो।
परमेश्वर। पिता, जय परमेश्वर। भिडियो बनाउँछु कि जय परमेश्वर। ए, सबै आइसकेको।
अनि हामी चाहिँ जोइकुटी चोकमा एकैछिन रोकेको थियौँ, सिद्धार्थ सरलाई कुरिरहेको थियौँ, किनभने धेरै बिहान भएको भएर कुनै साधन पाउनु भएको थिएन सर आउनको लागि। अनि एकजना सरलाई रिक्वेस्ट गरेर छोड्न लगाउनु भएको रहेछ। त्यही मौका छोपेर हाम्रो सरजीहरू फेरि गएर किराना पसलमा पनि चिया बनाउन लगाएर चिया खाँदै हुनुहुन्छ, हामीलाई पनि सोध्नु भएको थियो। अनि हामी चाहिँ चिया खाने पार्टी नभएर खाएनौँ। अनि सिद्धार्थ सर चाहिँ कति बेरपछि बल्ल आउनुभयो। सबै सर म्यामले कल गर्नु न, कहाँ पुग्नुभयो भन्नु थियो। हामीले फेरि कतिचोटि कल गरिसकेको थियौँ कि।
फाइनली हामी हिँड्यौँ।
ओ भाइ, इतनी ठन्डा के हो हे, यो बरघाटमा नास्ता खानु रोकेको बेला कति जाडो भएको। र हाम्रो प्यारी म्यामले चाहिँ हाम्रो लागि तातो तातो मकै लिएर आउनुभएको थियो। अनि उताबाट चाहिँ विशेष सरले फेरि तातो तातो चिया लिएर आउनुभएको थियो। म फेरि कस्तो जाडोले कामेको थिएँ।
कस्तो फिल भइरहेछ सर? मिन सर?
राम्रो।
जाडो होइन? जाडो
भएको छ, जाडो छ।
मा कस्तो फिल भइरह?
एकदम रमाइलो। चिसो चिसो।
के खानुभयो?
मौसममा मकै, तातो तातो मकै, मजा आएको छ।
दुई।
र हामी चाहिँ पेट पूजा गरेर पेटमा भएको अलिअलि पनि टोयलेटमा फालेर आफ्नो गन्तव्यतर्फ लाग्यौँ। र आज चाहिँ मलाई कस्तो खुसी लाग्यो कि दाउन्नेमा हामी खासै जाममा परेनौँ कि, पहिला त 2-3 घन्टा पर्दैन कि, आज चाहिँ धेरै भनेको 10 मिनट पऱ्यो होला, होइन भने त त्योभन्दा धेरै परेनौँ कि जाममा। अनि विश्व सरले चाहिँ आफैले भाडा उठाउनु भएको थियो, किनभने हाम्रो रिजर्भ गाडी थियो नि त, अनि त्यही भएर हामी आफैले भाडा उठाउनुपर्छ। अनि कि आज हामी जुन ठाउँमा पिकनिक जाने हो नि त्यो ठाउँ मलाई कस्तो टाढा लाग्यो कि बसमा बस्दा बस्दा मेरो आत्मा पनि मिच्चिन लागे जस्तो फिल भएको थियो। तर धन्न आत्मा मिच्चिनभन्दा अगाडि नै हामी चाहिँ आफ्नो डेस्टिनेसनमा पुगिसकेका छौँ। मैले चाहिँ ऐना हेरिरहेको थिएँ, यसो मिलाउनु पऱ्यो नि त, त्यही भएर। सबैभन्दा सुरुमा चाहिँ हामी त्यहाँ पुग्दा बित्तिकै नास्ता खानको लागि लाइनमा लागेका थियौँ। अनि म्यामजी सरजी चाहिँ हामीलाई देखेर कति खुसी हुनुभएको थियो कि, अनि हामी पनि उहाँहरूलाई देखेर धेरै नै खुसी भएका थियौँ। अनि त्यसपछि चाहिँ हामी बस्यौँ नास्ता खानको लागि।
अन्डाभित्र अन्डा यस्तो।
अनि आजको पिकनिकमा चाहिँ पिकनिक मात्र नभएर थुप्रै गेमहरू थियो, जस्तै घैँटो फुटाल्ने, तातो आलु, डान्स त्यस्तो प्रोग्राम थियो। अनि सरले चाहिँ हजुरले आज कार्यक्रम चलाउनु पर्छ है भनेर भन्नुभएको थियो।
र अब भने हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ र सबैभन्दा सुरुमा घैँटो फुटाल्ने कार्यक्रममा सहभागी हुनुहुन्छ हाम्रो आदरणीय दिलीप सरज्यू। उहाँ आउँदै हुनुहुन्छ गेमको लागि, उहाँको लागि पनि जोरदार ताली। दिलीप सर, जहाँ कहीँ पनि हुनुहुन्छ अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
दिलीप सर
आफ्नो टाउको आफै बचाउनु होला है त, फेरि घैँटो सजेर टाउको चाहिँ नफुटाल्नु होला सरज्यू।
सिधा बिताऊ।
कार्यक्रम चाहिँ सुरु भइसकेको छ, गेम सुरु भइसकेको छ है, सबैजना ध्यान दिएर हेर्नु होला।
ल, हिँड्नु सर, हिँड्नु।
अर्कोचोटि हजुरको नि पालि आउनेछ।
भन्नु न, भन्नु न, कमेन्ट्री गर्नु न।
हेर उता फायर भयो।
ड्याममा गरेपछि
ए भाग्नु भयो।
कसरी आउट?
कटिसकेपछि आउट हो।
सम्पूर्ण युथको मामा।
ल।
मामाले चाहिँ 1500 जित्नै पर्छ है, आफ्नो लागि होइन।
त भएन।
फुट्यो।
ए तेरी, हेर त पिता।
1500 आउँदा आउँदै बाटो मोडिहाल्यो नि। पो 1500 आउने रहेछ, सिधा सिधा हिँडेर कहाँ आउने रहेछ त नि? ल है सरज्यू, 1500 छोडेर हजुर 3000तिर अगाडि जानुभयो, त्यो 1500 पाउनु भएन है हजुरले।
यतातिर चाहिँ छुट्टै बिन्ता मिसहरूको ट्रेनिङ चलेको थियो, उतातिर चाहिँ म्यामले जितिसक्नुभयो कि।
र हाम्रो फर्स्ट विनर हुनुहुन्छ रामकुमारी म्याडम, उहाँको लागि जोरदार ताली।
ओइ ओइ
र घैँटो फुटाल्ने गेम सकिसकेपछि चाहिँ मैले लगत्तै नै कपाल डान्स सुरु गरिसकेको थिएँ।
जो जो सिङ्गल आउनु भएको छ उहाँहरू हेरेर बस्ने है, हुन त म पनि हेरेरै बस्ने हो हजुरहरूसँगै। कपाल डान्स जो जो जोडी भएर आउनु भएको छ उहाँहरूलाई बधाई छ। कपाल डान्स गर्ने मौका पाउँदै हुनुहुन्छ है हजुरहरूले।
र कपाल डान्सको लागि चाहिँ चिट्टा थुत्दा जुन कपालको नाम आउँछ उहाँहरू चाहिँ डान्स गर्नुपर्ने थियो। मैले चाहिँ चिट्टा थुत्दै अनि नाम एनाउन्स गर्दै गरिरहेको थिएँ।
हेर्नु कि
जिताइदिउँ है।
र अन्त्यमा चाहिँ हामीले आदरणीय म्यामजी र सरजीलाई नचायौँ।
ऊ त्यहाँ ल हे। कस्तो राम्रो नाचेको।
मैले चाहिँ कार्यक्रम चलाइरहेको थिएँ अनि त्यही भएर मैले आदरणीय प्रदीप सरज्यूलाई चाहिँ मैले भेट्न पाएन। हजुर जहाँ कहीँ भए पनि हजुरको लागि हाम्रो मनमा, सबैको मनमा धेरै धेरै माया रहेको छ र मिठो सम्झना सरज्यू। अनि त्यसपछि चाहिँ हाम्रो तातो आलु गेम सुरु भइसकेको थियो, जसमा म पनि खेलेको थिएँ।
सुरु।
And finally we single got chance to dance. सबैजना चाहिँ गेम सेम खेलेर सफारीको लागि, जङ्गल सफारीको लागि जानुभयो। अनि हामीहरू चाहिँ यसो घुम्न जाऊँ भनेर निस्केका थियौँ, जहाँ चाहिँ मैले यो डुङ्गा भेटाएँ, माझी बिनाको डुङ्गा
छिटो छिटो बसौँ कि डुङ्गामा, म चलाउँछु, म चलाउँछु कि। यो पानीमा हिँड्ने डुङ्गा होइन कि यो, यहाँ अहिले झार।
भनेर डुङ्गा हेरेर बसेको थिएँ। उता फेरि विशेष र बिन्ता मिसको जुत्तामा के भएछ।
अहिले मलाई त अर्को जुत्ता त लाउनु मैले नि यो नलगा भन्थेँ, त्यहाँ फाटेको देख्दिनँ नि।
यो त के हुन्न, अब त फाल्यो नि के हुन्न यो त।
ए यो त मैले फाल्दैन।
त्यसपछि म र सिद्धार्थ सर चाहिँ लाग्यो सुपर ग्लु किन्नको लागि।
ल हामी चाहिँ सुपर ग्लु किन हिँडेको र अब गएर चाहिँ फेरि गेम कन्टिन्यू गर्ने हो। बेसे सरलाई भनेर भए पनि हुन्छ, के गरेर हुन्छ, हामी खेल्ने हो।
जसरी पनि
यता किराना पसल छ किन अङ्कल?
छ छ छ, मैले देखेको छु।
20 रुपियाँ
जति पनि छ।
यहाँ होला नि, गम होइन कि फेभिकोल
यस्तोमा गम पाइन्छ होला र?
हामी चाहिँ सुपर ग्लु किन्नको लागि 10 मिनटको बाटो लगभग हिँडेका थियौँ। अनि बाटोमा चाहिँ कुकुर देख्नुभएको थियो, सिद्धार्थ सरले चाहिँ स्याल रे
नै भयो, कुकुरलाई स्याल भनेर यस्तो तोरी।
हुन्छ। ए स्याल
यो त कस्तो दामी हो कि, पुरै तोरी बारी। अघि उतातिर त यति ठुलो तोरी बारी अनि केराको बारी, हिमाल देखियो, हिमाल देखिएछ त्यहाँ। तोरी बारी हेर्नु न कत्रो, पुरै तोरी तोरी तोरी। चितवनमा त कति छिटो छर्ने रहेछ कि, बुटोलमा यस्तो भएन नि, अझै बुटोलमा बल्ल छरे खान।
हाम्रोतिर भयो हुन्छ नि होइन।
लगभग 10 मिनट हिँडेपछि बल्ल पसल आयो।
धन्यवाद।
थाक्यो भने आउँदा आउँदा पनि।
हामीले चाहिँ के किन्यौँ? सुपर ग्लु। के को लागि? जुत्ताको लागि। कसको जुत्ता? विशेष दाइको।
ओकमा ब्रेक।
कस्तो।
र हाम्रो ह्यान्डसम सिद्धार्थ सरले फेरि म हिरो जस्तो देखिन्छु कि नै भनेर सोधिराख्नु भएको थियो।
अँ।
यत्तिकै।
पछाडिबाट 1 2 3 को पछाडिबाट हुन्छ नि, ए स्टार्टिङबाट के, स्टार्टिङको जिरोबाट।
गुन भुल्यौ।
भयो।
अनि हामी चाहिँ त्यो गम किनेर आइसकेपछि एउटा दुइटा फोटो भिडियो खिचिरहेको थियौँ। सरले फेरि जेन्जीहरू को को जाने जङ्गल सफारीमा छिटो छिटो आउनु भन्नुभएको थियो। अनि प्रोटेस्टको दिनदेखि चाहिँ हाम्रो नामै जेन्जी भएको छ कि। अनि सरले चाहिँ हामीलाई सफारीमा लानुभयो।
सर, यता हेर्नु न। Thank you, thank you.
र हामी चाहिँ जङ्गल सफारीको लागि निस्किने अनि म्यामहरू चाहिँ फर्किने भएको थियो। अनि हामीले चाहिँ म्यामहरूलाई बाटोमै भेट्यौँ।
बाई। के देख्नु भयो मृग?
त्यो अघि नै हामीले देखेको थियौँ।
म्यामहरू चाहिँ फर्किँदै हुनुहुन्थ्यो पिकनिक स्पटतिर। अनि हामीहरू चाहिँ लाग्यो जङ्गल सफारी गर्नको लागि। अनि यस्तो राम्रो देखेको थियो नि, सेम डिस्कभरीमा देखे जस्तै फिल आइरहेको थियो कि त्यो जङ्गल त, वाउ।
हो, त्यो देखेको थियो नि।
र यहाँनिर चाहिँ गैँडा देखे जस्तै मानेर हामीलाई गाइड गर्ने अङ्कलले चाहिँ यहाँ गैँडा छ क्या हो भनेर गाडी ब्याक गरेर हेरेको त दूरबिन लाई लाई हेर्दा पनि देखेन। अफसोस, त्यो चाहिँ गैँडा रहेनछ, मिसअन्डरस्ट्यान्डिङ रहेछ। अनि त्यसपछि चाहिँ हामी अगाडि लाग्यो आफ्नो गन्तव्यतिर। र त्यो ठाउँमा गैँडा नभए पनि बगेर चाहिँ लास्टै कि कति धेरै कि। अनि सदिच्छा मिसलाई नि खान मन लागेको थियो। अनि त्यही भएर उहाँ दाइले चाहिँ टिप दिनुभएको थियो। अनि सदिच्छा मिसको इच्छा त पुरा भयो, सँगसँगै मैले पनि खान पाएँ। कस्तो मिठो बगेर थियो, लास्टै मिठो थियो कि, कस्तो रातो रातो बगेरहरू त। अनि यहाँनिर पनि एउटा रेयर जनावर देखेको थिएँ, मेरो मोबाइल हेर्नु रक्सी।
हग डियर भन्छ यसलाई। हग डियर, हग डियर भन्छ यसलाई चाहिँ।
र हामीहरू चाहिँ गैँडा देखिन्छ कि भनेर यो बाटो आएको त हामीले चाहिँ हात्तीलाई भेट्यौँ। यो हात्ती चाहिँ कस्तो माया लाग्दो कि, केही नगर्ने, कति नजिक नजिक आउनु, तर मलाई चाहिँ डर लागेर मैले चाहिँ छोएन, तर अरू अरू सबैले छुनुभएको थियो। कति माया गर्ने कि मान्छेहरूलाई, कति नजिक नजिक आएर।
जय परमेश्वर।
छ, गैँडा छ, गैँडा छ,
गैँडा। हेलो।
निदाइ सुन्नुभयो?
हात्ती
देखेको छैन रे।
अनि हात्तीलाई भेटेर अलि अगाडि आइसकेपछि हामीले गैँडा पनि फाइनल्ली देख्यौँ। गैँडा चाहिँ झाडीमा थियो, बाहिर निस्किरहेको थियो।
पछाडि यो त डन जस्तो रहेछ।
हामीलाई गाइड गर्ने अङ्कलले चाहिँ हजुर चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ, अघि नैको सफारी गर्नेले चाहिँ हेर्न पाउनु भएन, अनि हजुर चाहिँ डिसिप्लिनमा बस्नु है भन्नुभएको थियो। हामी चाहिँ चुप्प लाएर भिडियो बनाइरहेको थियौँ। कस्तो रङ्ग लाग्थ्यो गैँडा देखेर त।
बसौँ, बसौँ, हामी बसौँ, हामी बसौँ।
गैँडाको घर चाहिँ यता पारिपट्टि चाहिँ बाटो पारी, उसले चाहिँ बाटो क्रस गर्न लागेको रहेछ। अनि ऊ चाहिँ हाम्रै अगाडिबाट बाटो क्रस गरिरहेको कि देखेर त अचम्मै पर्थ्यो। फर्स्ट टाइम लाइफमा यस्तरी नजिकबाट गैँडा देख्न पाएको मैले। यति एक्साइटेड थिएँ नि म, यति खुसी भएको थिएँ। गैँडा नदेख्दा त कस्तो भएको थियो कि देख्न पाए हुन्थ्यो भन्थेँ। ठ्याक्कै फाइनल्ली मेरो इच्छा पुरा भयो कि, मेरो मात्र होइन त्यहाँ भएको सबैको इच्छा पुरा भयो कि गैँडा देखेर।
Oh my God.
केही हुँदैन, केही हुँदैन। चुप लागेर चुप लागेर। दिशा जान थाल्यो, दिशा जान थाल्यो, हेर्नु। ल हेर्नु। मैले बोलाइदिएँ नि त तिमीहरूलाई।
अनि गैँडा देखेपछि बल्ल जङ्गल सफारी गरेको लगाएको पैसा वर्थ it भयो, होइन भने त यत्तिकै जङ्गल घुमेर पैसा मात्रै खेर गएको हुन्थ्यो नि त। अनि गैँडालाई देख्ने मात्र होइन, त्यसको अगाडि पछाडि दायाँ बायाँ सबै देखियो कि, आनन्दले देखियो कि गैँडा त। वाउ।
अनि त्यसपछि हाम्रो मन खुसी बनाएर हामी चाहिँ लाग्यौँ सनसेट हेर्न। यहाँको सनसेट भ्यू फेरि यस्तो दामी हुने रहेछ, म त थाहा थिएन यस्तो हुन्छ भनेर, कस्तो दामी कि। अनि तर घाम चाहिँ कति छिटो डुब्ने कि, आँखाले हेर्दा हेर्दै घाम त गायब, कति छिटो, यस्तो दामी देखिथ्यो नि। वाउ, आत्मा खुसी भयो जस्तो फिल भएको थियो कि यो सनसेट देखेर। अनि गैँडा हात्तीहरू देखेर, चरायुहरू पनि कति धेरै थियो, कति धेरै रेयर स्पेनिस चराहरू थियो। अनि यस्तो राम्रो राम्रो भ्यू थियो कि। अनि यो चाहिँ राप्ती नदी आएछ, यो पनि थाहा पायौँ हामी यहाँ आएर। अनि यहाँ आइसकेपछि चाहिँ हामीले फोटो भिडियोहरू पनि खिच्यौँ। कस्तो रङ्गो लाग्यो, कति खुसी लाग्थ्यो मलाई त, यो दिन नगए हुन्थ्यो, यो पल नगए हुन्थ्यो भन्ने भएको थियो। घुमेर आइसकेपछि चाहिँ हामी खाना खान बस्यौँ, अरूले चाहिँ खाइसक्नु भएको थियो। अनि मेरो मोबाइलमा चाहिँ स्पेस नभएर अरू भिडियो चाहिँ छैन। ल बाई।